Hello, welcome back. I am motivational speaker, life coach, business mentor, तपाईहरुकै साथी विश्वास बडु। आज अर्को भिडियो ल्याएर तपाईहरुमाझ आएको छु। यो भिडियोमा तपाईहरु सबैजनालाई हार्दिक स्वागत गर्दछु। तपाईहरुकै जुन कमेन्ट अनुसार, तपाईहरुकै डिमान्ड अनुसार बिजनेस आइडिया मोटिभेट भिडियोहरु ल्याउने क्रममा आज बिजनेस आइडियाको भिडियो ल्याएर आएको छु। आजको यो बिजनेस आइडिया यस्तो बिजनेस आइडिया बताउँदैछु तपाईहरुलाई, जुन बिजनेस आइडियामा 400-500% जति फाइदा हुन्छ, मुनाफा हुन्छ। कति बेला त केही नगरिकन आफ्नो नलेज मात्र प्रयोग गर्दा पनि तपाईहरुलाई पैसा आउँछ, इन्कम हुन्छ। यस्तो किसिमको यो आजको जुन म बिजनेसको बारेमा बताउँदैछु, यो बिजनेस हो मोबाइल रिपेयरिङ बिजनेस, मोबाइल मर्मत बिजनेस। जो मोबाइल बनाउने पसलहरू देख्नु भएको छ तपाईहरुले, जो मोबाइल बनाउने पसलहरू हुन्छन् उनीहरूले लगभग कुनै कुनै सामानहरूमा 400-500% पनि मार्जिन खाइदिन्छन्। यो मोबाइल मर्मत बिजनेसमा यति धेरै फाइदा छ कि जसको अहिले म भिडियोमा पछाडि बताउने छु तपाईहरुलाई। आजको यो भिडियोमा मोबाइल मर्मत बिजनेस जसले पनि गर्न सक्छ, थोरै लगानीबाट सुरु गर्न सकिन्छ यो बिजनेस। र मोबाइल मर्मत बिजनेस यसको नेपालको मात्र होइन, विश्वको इतिहासमा दिन प्रतिदिन यसको माग बढ्दै गइरहेको छ। दिन प्रतिदिन यो बजारले झन्झन स्थान माथि उक्लिँदै गइरहेको छ। नेपालको जनसंख्या लगभग 3 करोड छ त नेपालमा मोबाइलको संख्या 3 करोड भन्दा पनि माथि छ। अब एकै मान्छेसँग दुई दुई तीन तीन मोबाइलहरू पनि छन्। आफै विचार गर्नुस्, अब त्यो मोबाइल जब बिग्रिन्छ त्यस पछाडि भनेको बनाउने हो, बनाउने रिपेयर गर्ने ठाउँमा गएर त्यो मोबाइललाई दिनुपर्छ। मोबाइललाई दिइसके पछाडि त्यहाँबाट जति पनि फाइदा आउँछ त्यसमा आउने फाइदा भनेको कम्तीमा पनि प्रत्येक चिजमा 100% भन्दा माथि नै हुन्छ। जस्तो मोबाइलको माइक्रोफोनलाई 200 रुपियाँ 250 रुपियाँसम्म लिएका हुन्छन्, त्यसको 20-15 रुपियाँ मात्रै पर्छ। जस्तो मोबाइलको डिस्प्लेको लागि 200, 250, 300 रुपियाँ मात्र त्यसको पैसा पर्छ, तर त्यसको 700, 800, 900, 1000, 1500 हेरी हेरी तपाईको स्ट्यान्डर्ड हेरेर पनि पैसा लिइदिन्छन् र तपाईको मोबाइल हेरेर पनि पैसा लिन्छन्। यो मोबाइल बिजनेस यति धेरै फाइदा छ कि तपाईहरुले यदि यो बिजनेस सुरुवात गर्नुभयो भने पछाडि यति धेरै पैसा कमाउन सक्नुहुन्छ जसको तपाईले यो मैले भन्दाखेरि भिडियोमा कल्पना गर्न सक्नुहुन्न। त्यति धेरै पैसा तपाईले सोचे भन्दा थोरै लगानीमा कमाउन सकिन्छ। आजको यो बिजनेसमा तपाईहरुलाई म बताउने छु मोबाइल बिजनेस यो रिपेयरिङ कसरी गर्ने, यसको लागि कहाँबाट सुरुवात गर्ने, यसको लागि के के कुराहरू चाहिन्छ, यसमा कति खर्च चाहिन्छ, यसलाई तपाईसँग त सिप छैन होला, कसरी तपाईले यो बिजनेस गर्न सक्नुहुन्छ, यसको लागि सिप, यो अध्ययन, यो ट्रेनिङ कहाँबाट लिने, यो ट्रेनिङको लागि कति पैसा पर्छ, कसरी यो ट्रेनिङ लिने, यो मोबाइललाई कस्तो लोकेसनमा यो मोबाइल रिपेयर पसल बनाउँदाखेरि तपाईहरुलाई फाइदा हुनेछ, कस्टमरहरूसँग कस्तो किसिमको व्यवहार गर्ने, कस्टमरहरूलाई थोरैभन्दा थोरै रेटमा कसरी मोबाइल बनाएर अरू प्रतिस्पर्धीहरूलाई उछिनेर अगाडि बढ्न सकिने, यी सबै कुराहरू। र आज यो मोबाइल बिजनेसको यस्तो सत्य बताउने छु तपाईहरुलाई जो एकचोटि सोच्दा तपाई सक हुनुहुनेछ। बिना केही गरिकन पनि पैसा लिइरहेको इक्जाम्पल तपाईहरुलाई म दिनेछु, जुन स्वयं मैले भोग्नु परेको छ, मैले भोगेको छु। त्यो इक्जाम्पल पनि तपाईहरुलाई दिनेछु कि कसरी कस्तोसम्म फाइदा हुन सक्छ, कसरी पनि मोबाइल रिपेयर गर्ने बिजनेसमा उनीहरूले पैसा कमाउँदा रहेछन् त भन्ने। र अनि एउटा लास्ट कुरा तपाईहरुलाई के दिनेछु भने पछाडि अहिलेसम्म नेपालमा कसैले पनि त्यो टाइपमा बिजनेस गरेको छैन, त्यो किसिमले मोबाइल रिपेयर गरेको छैन। यदि त्यो किसिमले तपाईले मोबाइल रिपेयर बिजनेस सुरु गर्नुभयो भने पछाडि तपाईको बिजनेस नेपालको नम्बर A1 हुन सक्छ। मात्र तपाईले त्यो किसिमले मैले भने जसरी गर्नु पर्यो। र अब यो बिजनेसको लागि तपाईहरुलाई सुरुवातमा लगानी पनि धेरै लाग्दैन, लगभग तपाईले 50 देखि 60 हजार भित्रबाट सुरु गर्न सक्नुहुन्छ, 30-40 हजारमा पनि सुरु गर्न सक्नुहुन्छ। यसको लागि तपाईले आफ्नो गाउँमा पनि आफ्नै घरको कोठा बाहिर बोर्ड टाँगेर पनि यो बिजनेसलाई गर्न सक्नुहुन्छ। अब यसलाई के के कुरा आवश्यक पर्छ, कसरी भन्ने यी सबै कुराहरू तपाईलाई बताउँछु। भिडियो प्लिज ध्यान दिएर अन्तिमसम्म पुरा हेर्नुहोला। अब सुरु गर्छु। सर्वप्रथम तपाईहरुलाई यो मोबाइलको रिपेयरिङ गर्ने स्किल कहाँबाट पाउने त, कसरी सिक्ने त, यो स्किललाई कति खर्च लाग्छ त? यो मोबाइल मर्मत गर्नको लागि दुई पाटोबाट तपाईले यसलाई यो बिजनेसलाई सुरु गर्न सक्नुहुन्छ। एउटा पत्र पत्रिकामा एड दिएर या कसै आफूले जानेको मान्छे, चिनेको मान्छे जसले मोबाइल रिपेयरिङ सम्बन्धी तालिम लिएको छ, जसलाई मोबाइल मर्मत गर्न आउँछ, त्यो मान्छेलाई राखेर आफूले थोरै लगानी लाएर बिजनेसलाई सुरु गर्न सक्नुहुन्छ। होइन तपाई आफै सिकेर गर्न चाहनुहुन्छ भने पछाडि यो सिक्नको लागि तपाईले 2 देखि 3 महिना सिक्नुभयो भने तपाई त्यो मोबाइलका प्रत्येक पार्ट पूर्जा खोलेर प्रत्येक पार्ट पूर्जालाई रिपेयर गर्न सक्ने, बनाउन सक्ने तपाईको क्षमता हुन सक्छ। यो कोर्स सिक्नको लागि विभिन्न ठाउँमा फ्री पनि सिकाउँछन्। यो मोबाइल ट्रेनिङको कोर्स कयौं मोबाइल पसलहरूलाई मान्छे चाहिएका हुन्छन्। 2-3 3-4 महिना उहाँ काम गर्ने, 2-3 घण्टा 3-4 घण्टा सित्तैमा पनि फ्रीमा पनि सिकाइराखेका हुन्छन्। होइन तालिम लिन्छु पैसा तिरेर सिक्छु भन्नुहुन्छ भने पनि तालिम लिएर पैसा दिएर पनि सिक्न सक्नुहुन्छ तपाईहरूले। जसको लागि विभिन्न ठाउँमा तपाईहरूका जिल्लामा पनि इन्स्टिच्युटहरू होलान्, नभएपछि राजधानी काठमाडौँमा कयौं इन्स्टिच्युटहरू छन्, तपाईहरूले त्यो इन्स्टिच्युटबाट त्यो कोर्सहरू लिन सक्नुहुन्छ र त्यो कोर्सको लागि धेरै पैसा पनि पर्दैन। तपाईले धेरै भए 20,000 नेपाली भित्रमा राम्रोसँग मोबाइल रिपेयरिङ गर्न सक्ने, तपाई एउटा मोबाइल इन्जिनियर बन्न सक्नुहुन्छ, मोबाइलको पुरै मर्मत गर्न सक्ने तपाईमा क्षमता आउन सक्छ। अब यसको लागि 20,000 है बढीमा तपाईले खर्च गर्नु पर्दाखेरि, होइन भने 20 पनि गर्नु पर्दैन, सित्तैमा पनि सिकाइराखेका हुन्छन् भनिहाले। नभएपछि यदि तपाईको रुचि र इच्छा चाहना छ भने आजै अहिले नै युट्युबमा जानुस्, how to repairing mobile training भनेर त्यहाँ तपाई हान्नुस्, त्यति बेलै तपाईलाई कयौं भिडियोहरू आउँछन्, एक एक गरेर स्टेप बाई स्टेप सिकाएको छ तपाईहरूलाई कि यो यसरी गरिन्छ, यो यसरी गरिन्छ, यसको यस्तो हुन्छ भनेर सबै कुराहरूको बताएको छ। त्यहाँबाट पनि तपाईको रुचि छ भने सिक्न सक्नुहुन्छ। पहिलो कुरा यो मोबाइल बिजनेसको लागि तपाईले कसरी गर्ने त, कसरी यसबाट ज्ञान लिने त, यो रिपेयरिङको लागि कसरी सिक्ने भन्ने कुरो त्यो पाटो रह्यो। तपाईले ट्रेनिङ सेन्टरमा गएर सिक्न सक्नुहुन्छ, कतै गएर फ्री पनि सिक्न सकिन्छ, सिक्न पाइन्छ। होइन भने 20,000 जति दियो भने मजाले तपाईले सिक्न सक्नुहुन्छ। त्यस पछाडि होइन म स्वअध्ययन गरेर युट्युबबाट सिक्छु भन्नुहुन्छ, युट्युबबाट पनि सिक्न सक्नुहुन्छ। धेरै कुरा युट्युबबाट सिकेर अनि केही दिन प्रत्यक्ष आफै प्र्याक्टिकल गर्नै पर्छ, आफै प्र्याक्टिकल नगरिकन सकिँदैन। कुनै ठाउँमा गएर 15-20 दिन एक महिना गर्नुभयो भने तपाईलाई इनफ हुन्छ। पहिला स्वअध्ययन गरेर गर्नुभयो भने पछाडि त्यसपछि तपाई मोबाइल मर्मत गर्नको लागि योग्य हुनुभयो। अब दोस्रो कुरा, यसको लागि कति जति खर्च लाग्छ त, यसका के के सामानहरू पाइन्छन्, कति जति खर्च लाग्छ यो मोबाइल रिपेयरिङको लागि, कस्तो कस्तो सामान चाहिन्छ, के के सामान चाहिन्छ, कति खर्च लाग्छ यसको जो मोबाइल बनाउनको लागि भन्ने कुरा अब तपाईहरूलाई बताउँछु। एट फर्स्ट यसको लागि बढीमा तपाईले ल्याउने सामान 50,000 भित्रमा पाइन्छ। 50,000 भित्रमा होल टोटल मोबाइल रिपेयरिङ गर्न सक्ने सामान तपाईले ल्याउन सक्नुहुन्छ। म उदाहरणको लागि केही मेन मेन सामान, नभई नहुने सामानहरू के के चाहिन्छ त मोबाइल रिपेयरिङ गर्नको लागि तपाईहरूलाई बताउँछु। सर्वप्रथम तपाईहरूलाई चाहियो स्क्रुड्राइभर। स्क्रुड्राइभर भनेको जो त्यो पेचकस जस्तो हुन्छ, मोबाइलका सम्पूर्ण पार्ट पूर्जाहरू खोल्छ, जसले मोबाइलका पार्ट पूर्जाहरू खोलेर तपाईहरूको त्यो सबै मोबाइललाई ओपन गर्न मिल्छ, त्यो स्क्रुड्राइभर चाहिन्छ। त्यो लगभग 100 देखि 500 रुपियाँ भित्रमा 6वटा एउटैमा पाइन्छ। अब जतिको पनि तपाईले ल्याउन सक्नुहुन्छ। एट फर्स्ट तपाईहरूलाई त्यो स्क्रुड्राइभर भन्ने एउटा चिज चाहियो। ल त्यसको एभरेजमा तपाईले 500 रुपियाँको ल्याउनु भयो, पहिलो त्यो स्क्रुड्राइभर भयो। त्यस पछाडि तपाईहरूलाई चाहियो ओपनर। ओपनर चाहिन्छ। त्यो ओपनरले जो मोबाइलका दुईटा बडीका अगाडि पछाडिका भागहरू हुन्छन् त्यो भागलाई छुट्याउनको लागि प्लास्टिकको या त्यो आइरनको पाता हुन्छ, त्यो चाहियो। त्यसको 20 देखि 100 रुपियाँ भित्रमा त्यो पाता पाउन सक्नुहुन्छ। त्यो दोस्रो पार्ट भइहाल्यो। अब तेस्रो कुरा तपाईहरूलाई चाहियो त्यो ट्विजर। ट्विजर वा चिम्टी भनौँ न, चिम्टी भन्छ नि, जसले त्यो मोबाइल पसलमा तपाईहरूले देख्नु भएको होला, त्यो चिम्टी हातले समातेर त्यो सामानहरूलाई निकाल्ने यसरी यसरी, अब कहीँनिर तातोले त्यो जोडेको हुन्छ, त्यसलाई समात्न हातले मिल्दैन, सानो चिजहरूलाई हातले समात्न सकिँदैन, त्यो भएर त्यो चिम्टी हुन्छ नि, त्यो ट्विजर चिम्टी पनि तपाईहरूलाई चाहियो। त्यो तेस्रोमा ट्विजर चिम्टी, त्यो चिम्टीलाई तपाईहरूले 80 रुपियाँदेखि माथि लगेर 150, 200, 300 रुपियाँ भित्रमा त्यो चिम्टी पाउन सक्नुभयो। तेस्रो कुरा। अब चौथो कुरा तपाईहरूलाई चाहियो मल्टिमिटर। मल्टिमिटर भनेको जसले मोबाइलको कुन ठाउँमा के चिज बिग्रिएको छ भनेर पत्ता लगाउँछ। जस्तो ब्याट्रीमा प्रब्लम हो कि, आइसीमा प्रब्लम हो कि, डिस्प्लेमा प्रब्लम हो कि, माइक्रोफोनमा प्रब्लम हो कि, कुन चिजमा केमा समस्या छ त भनेर त्यो पत्ता लगाउनको लागि त्यो मल्टिमिटर भन्छ त्यसलाई। त्यो मल्टिमिटर तपाईहरुलाई कति पर्छ त? त्यसको 500 देखि माथि लगेर लगभग 1500 2000 रुपियाँसम्म पर्छ मल्टिमिटर। चौथोमा तपाईहरुलाई चाहियो 500 देखि 1500 2000 भित्रमा पाइन्छ। ल 1500 को तपाईले लिनुभयो। चौथो कुरा तपाईलाई मोबाइल रिपेयरिङको लागि त्यो चाहिन्छ। पाँचौं कुरा डिस्प्ले वायर भन्छ। त्यो डिस्प्ले वायर भनेको जो दुईटा पार्टहरू मोबाइलमा जोडिएका हुन्छन् ती पार्टहरू अब एउटा एउटा छुट्याउनको लागि, एउटा त नबिग्रिएको पनि हुन सक्छ, ती सँगै जोडिएकोलाई छुट्याउनको लागि चाहिने भनेको त्यो डिस्प्ले वायर हो। पाँचौंको लागि तपाईहरुलाई पाँचौं चिज डिस्प्ले वायर चाहिन्छ। छैटौं चिज स्लोडिन वायर, जो ताताएर तपाईको जसो माइक्रोफोन, डिस्प्ले अनि त्यस पछाडि कुनै पनि मोबाइलको त्यो पार्टलाई जोड्नको लागि त्यो तताएर लगिन्छ, त्यो जोड्नको लागि त्यहाँ जो कनेक्टर हुन्छ त्यो कनेक्टर कुनै पनि चिज जसो मेमोरीको त्यो पार्ट जोड्नको लागि, डिस्प्लेको, माइक्रोफोनको जुनसुकै पनि तपाईले त्यो जोड्नको लागि स्लोडिन आइरन भन्छ, त्यो जोड्नको लागि आइरनलाई 200 देखि लगभग 2000 रुपियाँसम्म पर्छ। त्यसपछि सातौंमा तपाईहरुलाई चाहियो हट एयर गन। 6-7 वटा मैले तपाईहरुलाई बताइसके। यस्तै 14-15 वटा सामानहरू नभई नहुने सामानहरू हुन्छन् र यसको लागि एउटा फेरि नभई नहुने डीसी वायर सप्लायर, जसबाट तपाईलाई अब चाहेको जति भोल्टेज लिएर त्यहाँ सामान मर्मत गर्न सक्नुहुन्छ। त्यो भित्र जुनसुकै चिज मर्मत गर्नको लागि पनि आफूले कति भोल्टेज ल्याउने जति चाहियो त्यति ल्याएर मर्मत गर्न सक्नुहुन्छ। यति चिज 40-50 हजार भित्रमा इनफ सामानहरू ल्याउन सक्नुहुन्छ। त्यसपछि तपाईलाई सिप पनि भयो, यो सामानहरू पनि आयो अनि मजाले तपाईले यो बिजनेसलाई सुरुवात गर्न सक्नुभयो। अब यसको लागि मेन नभई नहुने कुरा भनेको लोकेसन, कुन ठाउँमा तपाईले यो बिजनेस सुचारू गर्न चाहनुहुन्छ। यदि बढी भन्दा बढी मुनाफा कमाउनु छ भने पछाडि जहाँ बढी क्राउड छ, जहाँ बढी ट्राफिक छ, जहाँ बढी मान्छेको बसोबास छ, त्यो ठाउँमा यदि तपाईले गर्नुभयो भने पछाडि झन् धेरै मुनाफा हुन्छ। अर्को मुनाफा हुन सक्ने जहाँ मोबाइल पसलैहरू छैनन्, हेरेर धेरै अध्ययन गरेर जहाँ थोरै मात्र मोबाइल मर्मतका पसलहरू छन् ती ठाउँमा तपाईले लगेर आफ्नो पनि यो बिजनेस स्टार्टअप खडा गर्नुभयो, यो मोबाइल रिपेयरिङ बिजनेसलाई सुचारू गर्नुभयो। लोकेसनमा एकदम धेरै ध्यान दिनुहोला के धेरै भिडभाड भएको ठाउँमा जहाँ टन्न जनसङ्ख्या छ त्यस्तो ठाउँमा, बजार नजिक सहर के जहाँ मोबाइल पसलहरू नै छैनन् त्यो नजिक राख्नुभयो भने पछाडि तपाईहरुलाई एकदम धेरै फाइदा हुनेछ। लोकेसन चुज गर्दाखेरि ध्यान दिनुहोला, आफै सोच्नुहोस् कुन ठाउँमा लोकेसन तपाईको लागि सही हुनेछ। लोकेसन चाहिँ मैले भने अनुरूप आफूले लोकेसनलाई सोचेर यो मोबाइल बिजनेस सुचारू गर्नको लागि ठाउँ रोज्नुहोला। अब चौथोमा तपाईहरुले यो सामान कहाँबाट ल्याउने त, मोबाइल रिपेयरिङ गर्नको लागि यी सामान किन्ने कहाँबाट किन्न सक्नुहुन्छ त तपाईहरुले यो सामान किन्नको लागि जस्तो चीन, भारत दुई ठाउँबाट, जहाँ पनि भारतका नजिकै छिमेकी बोर्डर मुलुकहरूबाट थोर थोरै अलिअलि गरेर ल्याउँदै, अब त्यो मोबाइलको सामान त धेरै पनि हुँदैन, मजाले अलि भन्सार तिरेर पनि अलिअलि गरेर ल्याउन सक्नुहुन्छ। नभए काठमाडौँको महाबौद्धबाट तपाईहरुले त्यहाँबाट सामान होलसेलमा ल्याउन सक्नुहुन्छ, त्यहाँ पनि सामानहरू राम्रो रेटमा पाउन सक्नुहुन्छ, त्यहाँबाट सामान ल्याउन सक्नुहुन्छ। विकल्पमा इन्डिया र चीन जहाँबाट पनि तपाईहरुले ल्याउन सक्नुहुन्छ, एकदम धेरै सस्तोमा पाइन्छ। अब त्यो सामान ल्याउने प्रक्रियाको त्यो बाटो भयो चौथो नम्बरमा। पाँचौं नम्बरमा अब तपाईले यो बिजनेसलाई कसरी अगाडि ग्रो गराउने त, कसरी बढीभन्दा बढी कस्टमरहरू तपाईको पसलमा आउन्, त्यसको लागि सर्वप्रथम प्रचार प्रसार तपाईहरुले एड दिनु पर्यो, विज्ञापन गर्नु पर्यो। ठाउँ ठाउँ चोकहरूमा फलानु ठाउँमा मोबाइल पसल छ है, तपाईको सम्पूर्ण मोबाइल जुनसुकै किसिमको समस्या पनि हामी मर्मत गरेर पठाइदिनेछौँ, सस्तोमा, सबैभन्दा सस्तोमा हामीले मर्मत गरिदिनेछौँ भनेर एड पत्र पत्रिकामा विज्ञापनहरू दिनुहोस्। त्यस पछाडि फेसबुक पेजबाट आफ्नै त्यो मोबाइलको एउटा पेज खोल्नुहोस्, जो रिपेयरिङ सेन्टर छ मोबाइल पसलको नामबाट, त्यसमा तपाईले पेज खोल्नुहोस्। त्यस पछाडि सकिन्छ वेबसाइट बनाउनुहोस्। त्यो गर्नुभयो भने पछाडि तपाईहरुलाई एकदम पब्लिसिटी भएर प्रचार प्रसार भएर मोबाइल बनाउनको लागि तपाईकोमा बढीभन्दा बढी कस्टमरहरू आउनेछन्। र यो विचार गर्नुहोला। अर्को कुरा यहाँनिर मैले जोड्न चाहे के भने कुनै पनि मोबाइल पसलमा तपाईहरु जानुहोस्, कहिले मोबाइल पसल खाली देख्नु भएको छ? जुनसुकै ठाउँमा पनि एक न दुईजना त मान्छे भएकै हुन्छ, एक न दुईजना त मान्छे हर मोबाइल पसलमा देखिन्छ, हुन्छ नि। अनि त्यस पछाडि त्यहाँ तपाईहरुले अब गीतहरू डाउनलोड गरेर गीतहरू मुभीहरू पनि हालिदिन सक्नुहुन्छ। त्यसबाट पनि 1-2 रुपियाँ, 2 4 5 10 रुपियाँ लिन सक्नुभयो। त्यहाँनिर त्यो तपाईहरुलाई डबल फाइदा हुन्छ। त्यस कारणले गर्दाखेरि यसको लागि सर्वप्रथम प्रचार प्रसार जति सकिन्छ बढी गर्नु पर्यो यो बिजनेस अगाडि बढाउनको लागि। पाँचौं स्टेपमा तपाईको बिजनेस अझै ग्रो गराउनको लागि, अझै बढाउनको लागि लो कोस्टमा रिपेयरिङ गर्नु पर्यो। जस्तो तपाई बजार एरियामा डुल्नुहोस्, जहाँ पनि जानुहोस्, प्रत्येक पसलमा तपाईको मोबाइलमा जुन समस्या छ प्रत्येकले फरक फरक रेट बताउनेछन्, फरक फरक रेटमा। अब तपाईलाई जहाँ सस्तो लाग्यो, जहाँ प्रभावकारी लाग्यो वहीँ जानु त हुन्छ। अब अरूको जस्तो 400-500% फाइदा नखानु होला, थोरै लगभग जस्तो डिस्प्ले तपाईले 200 मा हालिदिनु भयो भने पछाडि त्यो 400 रुपियाँ मात्रै लिनु होला, 200 मात्रै खानु होला। को जाँदैन तपाईमा? जस्तो अरूले त्यही डिस्प्लेको 800 रुपियाँ लिन्छ, तपाईले 400 मा, 400 सस्तो भए तपाईकोमा जाँदैन मान्छे। 100% धेरैले त्यही गर्छन्। लगभग यसबाट 400-500% फाइदा खाइरहेका हुन्छन् कि त्यति बढी फाइदा खान्छन् मान्छेहरूले। तपाई थोरै फाइदा खानु होला, लो कोस्टमा रिपेयरिङ गर्नुभयो भने तपाईको पसलमा नै मान्छेहरू आउनेछन्। त्यस पछाडि अब तपाईले अझै ग्राहक बढाउनको लागि कस्टमरसित एकदम राम्रो बिहेभियर, राम्रो व्यवहार गर्नु होला। यस्तो कस्टमर आउँदा नै वाह यार दिल खुस हो गया, मोबाइल नबिग्रे पनि त्यो ठाउँमा गएर मेरो मोबाइल बिग्रे त्यहाँ भेट्न जान्थे, त्यो साथीलाई भेट्थे, त्यो पसले, त्यो साउजी, त्यसको व्यवहार हेर कस्तो दामी मिठो छ, कस्तो मस्त बोल्छ, ओहो सर, ओहो राजा आउनुभयो, बस्नुहोस्, के सेवा गरौँ, के स्वागत गरौँ, चिसो पानी खै ल्याउ त। अब हुन्छ नि एउटा शिष्टाचार भन्ने कुरा, यस्तो मजाको व्यवहार गरिदिनुहोस् कि जसले गर्दा तपाईका वरपरका मोबाइल पसल भए पनि उनकोमा नगएर तपाई महँगै लिए पनि तपाईकोमा आउन्। त्यस्तो व्यवहार, एकदम व्यवहारलाई ध्यान दिनु होला। यो मोबाइल बिजनेस तपाईले बढीभन्दा बढी कस्टमर तान्नको लागि आफ्नो व्यवहारमा ध्यान दिनु होला। अर्को कुरा, जस्तो मोबाइललाई क्विक सर्भिस दिनु होला कि मान्छेहरूले तपाईहरू देख्नु होला एउटा सामान्य प्रब्लम भएको मोबाइललाई पनि 4-5 दिन, 8-10 दिन, 15-20 दिन राखिदिन्छन्। किन राख्ने त्यत्रो दिन? टुङ्का तुङ सके ह्यान्ड टु ह्यान्ड बनाएर 2 घन्टा पर्खिनुहोस्, 4 घन्टा पर्खिनुहोस्, बनाएर दिइदिन्छु। क्विक सर्भिसलाई एकदम धेरै ध्यान दिनु होला। क्विक सर्भिस यदि तपाईले कस्टमर आउने बित्तिकै 1-2 घन्टा, 2-3-4 घन्टा हेरेर बनाएर दिनुभयो भने पछाडि जो पनि तपाईकोमा आउँछन् मान्छे बरु एक दिन खाना नखाएर बस्न सक्छ, मोबाइल बिना बस्न नसक्ने भइसक्यो, उसको मोबाइल लगेर 15-20 दिन पसलमा थन्क्याइदिन्छन्, टाइम भएर पनि बनाउँदैनन्, बनाएर पनि बनाए भनेर खबर गरिदिँदैनन्। त्यस्तो नगरेर क्विक सर्भिस दिएर कस्टमरलाई सक्दो छिटो बनाइदिएर दिनुभयो भने पछाडि तपाईकै मोबाइल पसलमा मान्छेहरू आउनेछन्। मोबाइल पसलमा तपाईको जति बढी ग्राहक आयो त्यति धेरै बढी फाइदा हुनेछ। क्विक सर्भिसमा एकदम धेरै ध्यान दिनुहोला यो बिजनेस गर्दाखेरि। त्यस पछाडि कस्टमरको गुनासोलाई, कस्टमरको फिडब्याकलाई, सजेसनलाई एकदम धेरै ध्यान दिनुहोला। यदि त्यो भयो भने पछाडि मान्छेहरू तपाईकोमा आउनेछन्, किन उहाँले भनेको कुरा सुन्छन् है, यस्तो यस्तो जे भन्दा पनि त्यही किसिमले मान्छन् है, जे जे समस्या आए त्यो समस्यामा जिम्मेवारी लिन्छन् है, जिम्मेवारी वहन गर्छन् है। तपाईले बनाएको चिज एकचोटि बिग्रियो, बिग्रिसके पछाडि फेरि बिग्रियो भने बिना पैसा लिएर पनि बनाइदिनुहोस्। उहाँ कस्टमरले के चाहना राखिरहेको छ, के फिडब्याक दिँदैछ तपाईलाई, कस्तो सजेसन दिँदैछ, यो कुरालाई एकदम ख्याल गर्नुभयो भने पछाडि एकदम धेरै प्रफिट, राम्रो फाइदा कमाउन सक्नुहुन्छ। अब यसको फाइदा कति कमाउन सकिन्छ त, अब तपाईहरुलाई यो फाइदाको बारेमा बताउँछु है त। र एउटा जुन मैले भनेको थिएँ सुरुवातमा, एउटा अचम्मको सक हुने कुरा तपाईलाई भन्छु, कसरीसम्म मोबाइल पसलले पैसा लिइराखेका हुन्छन् भन्ने कुरा। पहिला फाइदा कति हुन्छ त, जस्तो अब डिस्प्ले दिनको दुईटा मोबाइलका मात्रै तपाईका दुईटा आयो भने हुन त कैयौँ आउला, एभरेजमा दुईटा मोबाइलका डिस्प्ले बिग्रेका बनाउनको लागि तपाईकोमा आए। अब त्यो दुईटा डिस्प्लेको तपाईले एउटाबाट 300 खानुभयो, एउटाबाट 300, 600 रुपियाँमा तपाईले त्यो डिस्प्ले बनाइदिनु भयो। 200 को डिस्प्ले पर्छ, 300 रुपियाँ मर्मत, 500मा तपाईले त्यो डिस्प्ले हालेर पठाइदिनु भयो। दुई मोबाइल पठाउँदाखेरि 600 रुपियाँ पाउनुभयो। अब जस्तो कसैको माइक्रोफोन हेर्नुहोस्, त्यो माइक्रोफोन 20 देखि 25 रुपियाँमा पाइन्छ, त्यसको लागि 200-300 रुपियाँ लिन्छन्। कतिपय अवस्थामा त खालि हातले छोएको आधी घन्टापछि आउनुहोस् बनाइदिन्छु भन्छन्, त्यहाँ सेटिङ मिलाएर पैसा लिएका हुन्छन्। त्यो यसरी पनि मोबाइलमा पैसा कमाउन सकिन्छ। अब तपाईँ आफै विचार गर्नुहोस्, कुनै तपाईँको मोबाइलको ब्याट्री प्रब्लम भयो, ब्याट्रीमा झट्का लाग्यो भने पछाडि त्यो ब्याट्री बन्छ, खालि बिजुलीबाट एउटा झट्का लाउनुपर्छ, त्यो चार्ज पावर नखिच्ने भयो। अब त्यो झट्का लागेको पनि 500, 200, 300, 150, 150, 200, जो जति जहाँ जस्तो ठाउँमा छ त्यति पैसा लिइदिन्छन्। अब यो एउटा सामान्य मान्छेले सोच्न पनि सक्दैन कि यो मोबाइल बिजनेसबाट कति धेरै फाइदा छ भनेर। यसको लागि अब यो मोबाइलको बिजनेस मात्र होइन, तपाईँले ब्याट्री ल्याउनुहोस्, चार्जर ल्याउनुहोस्, हेडफोन ल्याउनुहोस्, त्यो बाहिरी कभरहरू ल्याउनुहोस्, त्यसको लागि पनि धेरै पर्दैन, 10, 12, 15 हजार, 20 हजार रुपियाँ नेपाली भए राम्रो सोचे जति पछाडि तपाईँले सामानहरू ल्याउन सक्नुहुन्छ। अब त्यो बनाएको मर्मतको पैसा त छ, त्यस पछाडि त्यो जो सामानहरू छन् तपाईँले ती बेचेर पनि राम्रोसँग मुनाफा कमाउन सकिन्छ। यो यति धेरै पैसा कमाउन सकिन्छ। मैले भनिहालेँ, तपाईँ आफै कल्पना गर्नुहोला, तपाईँले आफ्ना वरपर गाउँघरतिर कहीँनिर बजारमा मोबाइल पसल हालेर खोलेका मान्छेले अहिले एउटा होइन दुई दुई तीन तीन मोबाइल पसल खोलेका देखेका होला, कहीँनिर घर घरेडी जोडेका पनि धेरैजना तपाईँकै आँखा अगाडि तपाईँकै गाउँले देख्नु भएको होला। यो धेरै लगानी पनि लाग्दैन, यसको लागि धेरै झन्झट पनि छैन, सिक्नको लागि वर्षौं लाग्छ भन्ने पनि छैन। मजाले तपाईँहरूले यो बिजनेस सुचारू गर्न सक्नुहुन्छ। मात्र नलेज र आइडिया नभएर हो, नलेज आइडिया के के गर्नुपर्छ सब कुरा मैले बताइसकेँ। र एउटा अब नौलो कुरा तपाईँहरूलाई लास्टमा जो नेपालमा कसैले पनि गरेको छैन त्यो कुरा यदि तपाईँले गर्नुभयो भने पछाडि तपाईँको बाहेक अरू ठाउँमा कोही पनि जाँदैन मोबाइल बनाउनको लागि, लेखेरै दिइदिन सक्छु। त्यो के कुरा हो भने कुनै पनि कस्टमरको मोबाइल यदि उसले चाहन्छ भने पछाडि उसलाई अब त्यति बेलै समय हुँदैन, जति बेला तपाईँलाई समय हुन्छ त्यो बेला त्यो मोबाइल बनाउँदाखेरिको भिडियो रेकर्ड गरेर के के कुरा तपाईँले चेन्ज गर्नुभयो, के कुरा नयाँ हाल्नुभयो, त्यो सबै कुरा ए टु जेड देखाएर मोबाइलमा भिडियो बनाएर देखाइदिनुहोस्, ताकि उसले आएर, जस्तो हामीलाई त केही थाहा हुँदैन नि त, केही नजान्ने मान्छेलाई त यो मोबाइलमा के पो बिग्रियो, के पो बनायो, बनायो कि बनाएन, जहिले पनि मोबाइल बनाएर फर्किसके पछाडि मनमा कहीँ न कहीँ डाउट रहन्छ कि के बनायो होला, बनायो कि बनाएन होला, यति रुपियाँ लियो भन्ने हर मान्छेको मनमा रहन्छ। अब त्यो डाउट क्लियर गर्नको लागि भिडियो बनाएर या यदि ऊ मान्छेसँग सम्भव छ उसले अर्को मोबाइलबाट इन्टरनेटबाट जोडिन सक्छ भने लाइभमा तपाईँको मोबाइल बनाउँदैछु है, हेर्नुहोस् यो यहाँनिर यो समस्या छ, यो बिग्रेको छ, योलाई यति पैसा लाग्छ है भनेर सब उसलाई लाइभमा बनाएर देखाइदिनुहोस् त मान्छे कति सन्तुष्ट हुन्छ। तपाईँलाई कहिले पनि उसले नेगेटिभ नजरले हेर्दैन र उसले जसलाई पनि तपाईँको पसलको आफै पब्लिसिटी गरिदिन्छ, ए फलानु पसलमा तपाईँलाई भिडियो बनाएरै देखाइदिन्छ। यदि त्यस्तो भयो भने पछाडि ग्राहक र साउजी, तपाईँ र ग्राहकको बीचमा एउटा विश्वासको फुल्ली वातावरण बन्छ। त्यो यदि 2, 4, 5, 7 जनाको तपाईँले त्यसरी बनाएर बनाउनु भयो भिडियोमा, या उहाँहरूलाई लाइभमा जोडेर देखाउनु भयो या भिडियो बनाएर देखाउनु भयो, तपाईँको यो बिग्रिएको थियो, यो बनाएको हेर्नुहोस्, यसको कोस्ट यति पर्छ, यति मेरो परिश्रम क्लियर भएर उहाँहरूलाई भन्नुहोस् त, उसले अर्कोलाई भनिदिन्छ, तपाईँको पसलको पब्लिसिटी अर्कोले अर्कोलाई भनिदिन्छ, त्यो पसलमा त लाइभमा देखाइदिन्छ नि यार, के अरे भिडियो के बिग्रिएको थियो भनेर भिडियो बनाएरै देखाइदियो यार भनेर भनिदिन्छ, तपाईँको अटोमेटिक पब्लिसिटी हुन्छ। यदि तपाईँले यो गर्नुभयो, कुनै पनि मान्छेले आजसम्म नेपालमा त्यो मोबाइललाई त्यसरी बनाएर देखाएको छैन। मोबाइल लाइभ कुनै कस्टमरलाई या मोबाइल उनको के बिग्रिएको थियो यो चेन्ज गरे भनेर भिडियो बनाएर देखाएको छैन। त्यो भिडियो बनाएर यदि देखाउनु भयो भने पछाडि तपाईँको यति धेरै विश्वास बढ्नेछ र तपाईँकोमा कस्टमर आका आइ हुनेछन्। चारैतिरबाट प्रचार प्रसार पब्लिसिटी तपाईँले एफएमबाट गर्नु भएको छ, पोस्टर लाउनु भएको छ, पम्पलेट लाउनु भएको छ, फ्लेक्सहरू बनाउनु भएको छ, सबै चिजहरू। र बाहिरी कस्टमरले पनि तपाईँको पसलको आफै प्रचार उसले उसलाई भन्छ, यार फलानु मोबाइल रिपेयर सेन्टरमा मोबाइल बिग्रिएर दिएको थियो, तँ का तँ बनाइदियो, 2 दिनमा हातमा दिइदियो, के अरे बनाएर यो यो बिग्रिया रहेछ भनेर भिडियो बनाएर देखाइदियो, सक्छौ भने लाइभमा हेर्छौ भनेर भन्दै थियो, मसँग त्यो उपलब्ध थिएन, यदि सक्यो लाइभमै देखाइदिनुहोस्। त्यो सिस्टममा यदि गर्ने हो भने पछाडि तपाईँलाई यति धेरै विश्वास गर्नेछन् कस्टमरहरूले र अरू कसैको पसलमा जाने छैनन्। त्यस पछाडि तपाईँको पब्लिसिटी आफै हुनेछ। फेरि कसैको पनि घर परिवारको मोबाइल बिग्रियो, साथी सङ्गी दुनियाँ कसैको पनि मोबाइल बिग्रियो, तपाईँकै पसलमा आउनेछन् र तपाईँको बिजनेस एकदम नेपालमा सबभन्दा टप क्वालिटीमा अगाडि बढ्नेछ भन्दै यो भिडियोबाट बिदा हुँदैछु। कस्तो लाग्यो तपाईहरुलाई? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नबिर्सनु होला। कहिले आत्मविश्वास कमी नगर्नु होला। बुलन्द रहनुहोस्, दुनियाँले भरोसा नगरोस्, आफूले आफूलाई भरोसा गर्नुहोस्। बिजनेस गर्नुहोस्, सानोबाट सुरु गर्नुहोस्, धेरै पैसा कमाउनुहोस्, नामी दामी बिजनेसम्यान बन्नुहोस्, स्वस्थ रहनुहोस्, मस्त व्यस्त रहनुहोस्। यो भिडियोबाट बिदा हुन्छु, अर्को भिडियोमा भेटौँला। यस्तै बिजनेस आइडिया, मोटिभेट भिडियो हेर्नको लागि त्यो छेउमा रहेको घन्टीलाई प्लिज क्लिक गरिदिएर माथि तीनटा अप्सन अलमा दबाइदिनु होला, ताकि भिडियो मैले बनाउँदा नै तपाईकोमा नोटिफिकेसन पुग्नेछ। हेर्नु होला। हस्त, नमस्ते।